स्वागत छ राइम अनलाइन टेलिभिजनमा। You are watching Walk and Talk with me and I'm your host Divya Shah. हजुर, आज चाहिँ हामी नयाँ बस पार्कमा आएका छौँ and this spot is known as TikTok spot. आउनुहोस्, हामी टिकटकरहरूसँग मिठा र रमाइला कुरा गर्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम करण सिंह पटेल हो।
हजुर, यहाँ टिकटक बनाउनै आउनुभएको होला कि?
होइन, यहाँ म धेरै हेरिरहेको छु टिकटकहरूमा, यहाँको भिडियोहरू भाइरल भइरहेछ, अनि एकचोटि झलक हेर्न आएको हो म।
मैले चाहिँ होइन, अब आफ्नै टिकटकमा हजुरको टिकटक पनि हेरेर रहेछु। एकदमै राम्रो टिकटक बनाउनुहुन्छ है हजुरले चाहिँ होइन, केबाट इन्सपायर भएर त्यस्तो कन्सेप्टहरू, हजुरको कन्सेप्टहरू पनि हेरेँ त एकदमै कन्सेप्सुअल हुन्छ होइन, अनि केबाट इन्सपायर भएर त्यस्तो बनाउन थाल्नुभयो त?
इन्सपिरेसनको अहिलेसम्म कुरा आएको छैन। मैले हेरेँ धेरै, टिकटक एउटा प्लेटफर्म रहेछ जसले मानिसहरूलाई, अहिलेको युथहरूलाई एउटा राम्रो ठाउँ दिइरहेको छ, अनि त्यही हेरेर म अलि इच्छुक भएँ। हजुर।
हाम्रो टिकटकमा होइन नेगेटिभ इम्प्याक्ट धेरै छ भनेर धेरैले भन्नुहुन्छ, हजुरलाई के लाग्छ त यो विषयमा?
मैले यो सबमा केही बोल्नु छैन, म आफ्नो तर्क यसमा दिनै चाहँदैन। यो जसले राम्रो माने त्यसको लागि राम्रो हो, जसले नराम्रो माने त्यसको लागि नराम्रो हो। यसमा म केही भन्न सक्दिनँ।
ओके, घरमा पनि टिकटक बनाउनुहुन्छ होला?
हजुर, घरमा।
ओके, घरमा टिकटक बनाउँदा हजुरको मम्मीले बोलाउँदाखेरि चाहिँ टिकटक बनाउनुहुन्छ कि मम्मी कहाँ जानुहुन्छ?
होइन, अहिले मम्मी पनि कोअपरेट गर्नुहुन्छ, म त्यस्तो केही अब्सट्याकलहरू छैन फ्यामिलीमा। मैले इभन मेरो भान्जा पनि छ सानो, यस बाबु भन्ने उसको आइडी हो, उसलाई पनि म सिकाइरहेको छु अहिले, राम्रो गर्छ उसले।
हजुरको टिकटक आइडीको नाम भनिदिनु होला।
मेरो टिकटक आइडीको नाम करण सिंह पटेल हो।
ए।
बाबु।
Okay, do follow him and grow his follower.
Thank you.
Okay, हाम्रो दसैँ पनि चलिरहेको छ होइन, अनि दसैँमा चाहिँ हजुरले के कति चेन्जेस पाउनु भएको छ यो इयर चाहिँ?
चेन्जेस त कहाँ हुनु, झन् चेन्जेस केही भएको छैन अहिले, झन् पहिलाभन्दा अलि कम मानिसहरू हेरिरहेको छु। दसैँको बेला अहिले क्या माहौल राम्रोहरू हुन्थ्यो होइन, हाम्रो वीरगन्जको त झन् राम्रो हुन्थ्यो, तर यसपालि त्यत्तिको चकहरू हेर्न पाइएन, only because of this pandemic corona.
Thank you, आफ्नो टाइम दिनुभयो।
Thank you.
प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन। I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन।
नमस्ते, म गायक कमल के छेत्री। तपाईँ हेर्दै हुनुहुन्छ राइम अनलाइन टेलिभिजन। यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हामी बिच फेरि नयाँ गेस्ट आइसक्नुभएको छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
प्रज्ञात शर्मा।
प्रज्ञा ठाकुर। प्रयाग ठाकुर।
प्रयाग।
ओके, टिकटकमा चाहिँ हजुरको कतिवटा फलोवर्सहरू छ त?
2800 प्लस छ।
7664।
Do you know हाम्रो टिकटक चाहिँ नि कुन कन्ट्रीबाट इन्भेन्ट भएको थियो?
चाइना।
ए, चाइना नै हो। ओके, हजुरको बेस्ट मुभ चाहिँ कुन हो टिकटकमा? Best dance move?
Dance move
हामी त डान्स गर्दैन।
कस्तो कन्टेन्टमा बनाउनुहुन्छ त?
त्यस्तै स्लोमो, स्याड इमोसन्सहरू।
सबै रिमिक्स, भोजपुरीहरू हिन्दी मिलाएर त्यही लिपसिङहरू अलि एक्ट भयो।
स्टार्टिङमा चाहिँ होइन, हजुरले स्टार्टिङ गर्दाखेरि घरमा टिकटक बनाउँदाखेरि मम्मीले बोलाएपछि हजुर टिकटक बनाउन लाग्नुहुन्थ्यो कि जानुहुन्थ्यो मम्मी कहाँ?
बनाउन लाग्ने।
त्यही हो, बनाउनु।
गाली खानुहुन्थेन?
खाएपछि के गर्ने, बनाउने नि, बिगर्छ नि, के गर्ने फेरि।
गाली टिकटकमा आउँदैन नि त।
ओके, हामीसँग फेरि एकदमै ह्यान्डसम भाइ आइसक्नु भएको छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
जाहिर।
हजुरको टिकटकमा कतिवटा फलोवर्सहरू छ त?
मेरो 1.5 लाख जी।
हजुरको आइडी?
मेरो आइडी जहिर, jahir.3।
Do follow him. Okay, हजुरलाई थाहा छ त हाम्रो टिकटक एप चाहिँ कुन कन्ट्रीबाट आएको हो भनेर?
चाइनाबाट, स्योर।
Okay, right answer. Okay, हाम्रो टिकटकमा चाहिँ होइन, फ्यामिलीबाट या फ्रेन्ड्सबाट नै भनौँ, धेरैले भन्छ एकदमै नेगेटिभ इम्प्याक्ट परिरहेको छ, हजुरको यो कुरामा चाहिँ के भनाइ छ?
अब यसमा के छ कि अब नेगेटिभहरू छन् पनि छ होइन, एउटा समाजलाई पनि छ, अब मान्छे हेरी हेरी छ त्यसमा।
कस्तो खालके हजुरले टिकटक बनाउनुहुन्छ? इमोसनल, कमेडी, कस्तो टाइपको?
म त एउटा साइड बनाउँछु अनि एक्टिङ।
हजुरको बेस्ट डान्स मुभ छ कुनै टिकटकबाट?
बेस्ट डान्स त छैन, छैन।
डान्सिङवाला बनाउनु भएको छैन एउटा पनि?
डान्स पनि एउटा पनि बनाएको छैन।
ए, हाम्रो हजुरको टिकटक आइडीमा होइन कुनै पनि भिडियो अपलोड गर्दाखेरि कुनै एकदमै नेगेटिभ कमेन्ट पाउनु भएको छ?
नेगेटिभ कमेन्ट त अहिलेसम्म आएको छैन।
इफ आयो भने कस्तो रियाक्ट गर्नुहुन्छ त?
ए, हेरौँ पछि के हुन्छ अब। अहिलेसम्म त आएको छैन। मेरो त हजारवटा भिडियो छ, अहिलेसम्म आएको छैन, छैन। कमेन्ट नेगेटिभ आएको छैन अहिलेसम्म। प्र्याङ्क भिडियो हुन्छ नि, तिनीहरू बनाएछ, लेकिन कमेन्ट त्यसमा आएको छैन।
घरमा टिकटक बनाउँदाखेरि होइन यदि मम्मीले या कुनै कसैले पनि बोलाएपछि हजुर टिकटकमै बनाइरहनुहुन्छ कि जानुहुन्छ सुन्नलाई?
म त घरमा बनाउँदिनँ।
के हाम्रो छुट्टिने बेला भइसकेको छ। हाम्रो राइम अनलाइन टिभी मार्फत आफ्नो साथीभाइ, दिदीबहिनी या दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु अब सबैजना अब हामी यहाँको नेपालको सिस्टम यस्तो छ कि सबजना टिकटकमा जो पनि जब पनि गर्छ त्यो पनि टिकटकमा होइन, ठुल्ठुलो मान्छे पनि टिकटकमा चलाएको छ। अब त्यही भन्छु कि राम्रो राम्रो भिडियो बनाउनु पऱ्यो कि आजकल त्यो फ्र्याङ्क भिडियो धेरै धेरै जान्छ, आउँछ युट्युबमा पनि टिकटकमा पनि आउँछ होइन। त्यस्तो नबना फ्र्याङ्क भिडियो, कसैको माथि केही गलत कमेन्ट गलत केही नसोच के, त्यही राम्रो भिडियो चाहियो, राम्रो भिडियो बनाउनु पऱ्यो बस।
के हाम्रो राइम अनलाइन टेलिभिजन थ्रु हजुरलाई happy Dashain.
Thank you.
Thank you.
कुटु कुटु खान्छ मन, भन्छ कुटु कुटु खान्छ मन।
नमस्कार, म कलाकार सभ्यता गिरी र तपाईँहरू हेर्दै हुनुहुन्छ राम अनलाइन टिभी। राम अनलाइन टिभीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
वेल, हामीसँग फेरि पनि नयाँ गेस्ट आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you.
हजुरको शुभ नाम?
Sultan Mansuri.
हजुरलाई थाहा छ हाम्रो टिकटक एप चाहिँ नि कुन कन्ट्रीबाट बनेको हो भनेर?
चाइना।
ओके, हजुरले चाहिँ खासै कस्तो टाइपको टिकटक भिडियोजहरू बनाउनुहुन्छ?
अलिक कमेडी टाइपको हुन्छ अनि अलिअलि भोजपुरी टाइपको हुन्छ त्यही।
चाहिँ टिकटक बनाउँदाखेरि होइन, बनाउँदा बनाउँदै हजुरको प्यारेन्ट्सले बोलाउनु भयो भने हजुर टिकटक बनाउनु थाल्नुहुन्छ कि जानुहुन्छ सुन्नलाई?
जान्छु नि त। फेरि आएर फेरि बनाउँछु।
ओके, हाम्रो टिकटकबाट होइन एकदमै नेगेटिभ इम्प्याक्ट परिरहेको छ, हजुरको यो कुरामा चाहिँ के भनाइ छ?
अलि फ्यामिलीहरूलाई हेरेर होइन, फ्रेन्डहरूलाई हेरेर हेरविचार गरेर राम्रोदेखि भिडियो बनाउनुपर्छ होइन। किनभने हुँदैन कुनै कोही छ कि कुनै केटीहरूमाथि केही केही गरेर कमेन्ट गरेर टिकटक पनि बनाइरहेछ, त्यस्तो खालको नबनाओस् होइन, राम्रो खालको बनाओस्, त्यस्तो हुन्छ।
अहिलेसम्म हजुरले एकदमै नेगेटिभ कमेन्ट पाउनु भएको छ हजुरको भिडियोमा?
त्यस्तो छैन, बढीभन्दा बढी राम्रै आउँछ कमेन्ट।
यदि पाउनुभयो भने के गर्नु, कस्तो रियाक्ट गर्नुहुन्छ?
के होइन, त्यसलाई सम्झाउँछु अझै के हो, के गर्नु।
अहिले चाहिँ प्राय होइन केटाहरू पनि केटी बनेर टिकटक बनाइरहेको छ होइन, त्यो भिडियो हजुरले हेर्नु भएको छ होला त?
छु, धेरैजना बनाइरहेको छ, त्यस्तो नगरोस्, त्यो राम्रो होइन होइन। केटा केटा जस्तो बनाऊ न, के केटाहरूको इज्जत लिइरहेछ सबैजना, त्यस्तो नगरोस्।
हजुरको टिकटक थ्रु होइन बेस्ट डान्स मुभ छ कुनै?
के
बेस्ट डान्स मुभ के?
डान्स? म त डान्स गर्दैन, तर एक्टिङ उक्टिङ गर्छु, डान्स गर्दैन। गर्दैन।
ओके, हाम्रो राइम अनलाइन टेलिभिजनलाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छ त?
गरेको छैन, छैन गरेको।
ओके, आज गर्नु होला है। हाम्रो राइम अनलाइन टिभी मार्फत दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही भन्छु, सबैजना लाइक एन्ड सब्सक्राइब गरोस् होइन, सपोर्ट गरोस्, त्यही। Thank you.
हाम्रो राइम अनलाइन टेलिभिजनमा टिम, इन्टायर टिम मार्फत हजुरलाई ह्याप्पी दसैँ।
सबैजनालाई ह्याप्पी दसैँ।
हजुर, हामी अन्तिमतर्फ आइसकेका छौँ र अहिले पनि हामीसँग एउटा नयाँ गेस्ट आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you.
हजुरको शुभ नाम?
मेरो नाम राजन शाह।
हजुरको?
Arbaaz Ansari.
Okay, do you know हाम्रो टिकटक एप चाहिँ नि कुन कन्ट्रीबाट बनेको भनेर?
हजुर, चाइनाबाट हो।
Absolutely China. Sure.
A, right answer. Okay, हजुर चाहिँ होइन प्रायः कस्तो टाइपको भिडियोज बनाउनुहुन्छ टिकटक भिडियोज?
कमेडी टाइप होइन, अनि तपाईँलाई यस्तै नर्मल सङहरू हुन्छ नि, अनि त्यही रिङ लाइटमा त्यस्तै लिपसिङ गर्ने।
Dress changing and action मात्र।
हजुरलाई कुनै एक्टिङ गर्न आउँछ अहिले?
अहिले साउन्ड भएपछि भइहाल्छ होइन।
त्यो किनभने साउन्ड अनुसार मिलाउनु पर्छ होइन। अनि म जुन बेला बनाउँछु घरमै मात्र बनाउँछु, बाहिर त बनाउँदिनँ जस्तो होइन। रिङ लाइटमा हुन्छ अनि त्यो कमेडी सङहरू हुन्छ नि, त्यो भोजपुरी सङहरू, त्यसमा धेरै जस्तो बनाउँछु।
मेरो त क्यामराम्यानै छैन पहिलो कुरा होइन, म त धेरै जस्तो ड्रेस चेन्जिङै बनाउँछु, क्यामराम्यान पनि छैन, प्लस यहाँ माहौल पनि छैन ड्रेस चेन्जिङको लागि। ड्रेस चेन्जिङको लागि रिङ लाइट प्लस रुम नै राम्रो हुन्छ, बाहिर त्यति खासै पनि ड्रेस चेन्जिङ हुँदैन। यो पहिला कुरा त क्यामराम्यानै भएन, अब त्यसको लागि त माफी पाऊँ, कुनै दिन भेटेपछि गरिदिउँला।
हाम्रो घरमा चाहिँ होइन, हजुरले टिकटक बनाउँदाखेरि प्यारेन्ट्सले बोलाउँदाखेरि टिकटक बनाउनुहुन्छ, सकेर जानुहुन्छ कि गइहाल्नुहुन्छ?
अगर इमर्जेन्सी छ भने पुगिहाल्ने हो, अगर त्यस्तै ढिलो काम गर्नु पऱ्यो भने पनि गरिन्छ।
मेरो त बनाउने बेला डिस्टर्ब गर्छ भने रिसाइहाल्छु कुनै बेला होइन। त्यो बनाउने बेला मलाई त्यस्तो खासै डिस्टर्ब गर्दैन, भएपछि भाइ छ भनिदिन्छु गइहाल्छ। तर टिकटक बनाउने बेला म यताउति जाँदिनँ, किनभने त्यो बेला मलाई त्यसमा मात्रै फोकस हुन्छ।
प्यारेन्ट्सको चाहिँ हजुरको कति सपोर्ट पाउनुहुन्छ टिकटक भिडियोको लागि?
त्यसमा त केही सपोर्ट छैन होइन, त्यतिकै नर्मल एउटा हुन्छ नि, त्यो खासै टिकटकको लागि म त्यति त इम्पोर्टेन्स छैन मेरो लागि। म त्यति टाइम हुन्छ नि केही गरौँ भने त्यस्तो मात्र अनि मात्र बनाउने हो। अब यहाँ अफिस छ मेरो होइन, काम गर्छु, बेलुका रातितिर जान्छु अनि मात्र 9 बजेतिर म बनाउँछु। यो दुईवटा भिडियो सधैँ बनाउँछु, एकछिनलाई बस्छु अनि त्यसपछि फेरि भयो।
एक दिनमा चाहिँ होइन हजुरले कतिवटा टिकटक बनाइसक्नुहुन्छ?
बनाउनु त सकिन्छ, तर म दिनदिनै घरबाट निस्किँदिनँ, उसकै घर गएर म बनाउँछु होइन। त्यही भएर म हप्तामा 4वटा 5वटा मात्र बनाउने हो, शनिबारको दिनमा, शनिबारमा।
हजुर चाहिँ?
मेरो डेली दुईवटा हो, कुनै बेला तिनवटा चारवटा, तर डेली म बनाउँछु दुईवटा तिनवटा।
अहिलेसम्म हजुरले होइन कुनै पनि भिडियोमा नेगेटिभ कमेन्ट्सहरू पाउनु भएको छ?
मेरोमा त नेगेटिभ कमेन्ट्स अहिलेसम्म पाएको छैन।
मेरोमा पोजिटिभ पाएकै हुनाले गार्जेनले सपोर्ट गरेको।
गार्जेनको सपोर्ट एकदम पाउनुहुन्छ?
पहिला पाउँथिनँ, तर पोजिटिभ कमेन्टहरू आउन थालेपछि, नेगेटिभ त आएको छैन अहिलेसम्म, पोजिटिभ आउन थालेपछि अनि गार्जेनले सपोर्ट गर्न थालेको।
हजुरले यो कुरामा चाहिँ के लाग्छ भने लाइक धेरैले भनिरहेको हुन्छ टिकटकको कारण एकदमै नेगेटिभ इम्प्याक्ट परिरहेको छ होइन, हजुरलाई चाहिँ यो कुरामा के लाग्छ, नेगेटिभ पाउँछ कि पोजिटिभ पाउँछ?
त्यो नेगेटिभ भनेपछि होइन, त्यो मान्छेहरूले सोचेको मात्रै हो होइन। अब धेरै जस्तोले सोध्छ, अनि यो टिकटकले गर्दा कति मान्छे नचिनेको मान्छेलाई बाहिर बाहिरसम्म चिन्न थालेको छन् होइन। अब यही हो, मान्छेले जस्तो सोचे त्यस्तै सोच्छ होइन। अब हुन्छ कुनै कुनै बेला मान्छेले बनाउँदाखेरि पनि एकदम नराम्रो खालको पनि बनाउँछ होइन, त्यसले गर्दा कुनै कुनै बेला हुन्छ। तर धेरै जस्तो हामी त नेगेटिभ लिँदैनौँ, तर मान्छेले पोजिटिभ सोचेकै राम्रो हो, किनभने यसले गर्दा धेरै मान्छे अहिले मोडल पनि भइसकेछ होइन, धेरैको नाम पनि आइसकेछ, नचिन्ने मान्छेहरूले चिनिसकेछ। जस्तै हामीलाई थाहा थिएन पहिला यो वीरगन्जमा बिटु दास को भन्ने भनेर होइन, अहिले उसलाई सबले चिन्छ, यहाँ काठमाडौँ नेपालमै सबले चिन्छ, जहाँ गए पनि उहाँले धेरै रेस्पेक्ट पाउँछ अहिले होइन। त्यस्तै यसले केही नेगेटिभ त म भन्न सक्दिनँ, मान्छेको सोच मात्रै हो।
त्यो थिङ्किङको डिपेन्ड मात्र पर्छ। मान्छेले नेगेटिभ इम्प्याक्ट किन लिन्छ भनेपछि अब यो मान्छे अगाडि बढेको अहिलेको युगमा देख्न चाहन्नन् मान्छे, यो किन अगाडि बढ्यो, किन यस्तो छ, किन छ, म किन त्यस्तो भएन, त्यो मान्छेको डिपेन्ड थिङ्किङमा पर्छ। अब हात्ती हिँड्यो भन्दैमा कुकुर भुक्दाखेरि त अब हात्ती त पछि पछि दौडिनु भएन, त्यो त कुकुरको काम हो भुक्ने हात्तीलाई देखेर, तर हात्ती आफ्नो तालमा हिँड्छ। म यही भन्छु, अगर कसैले नेगेटिभ इम्प्याक्ट पऱ्यो भन्दैमा पनि त्यसलाई छोड्नुहुन्न, आफ्नो जुन लक्ष्य छ त्यही लिएर हिँड्ने, त्यो लक्ष्य पुरा गरेरै छोड्ने। अब अर्को कुरा सुनेर आफ्नो जुन लक्ष्य छ त्यसलाई त्याग्नु पनि हुँदैन। अब त्यो त थिङ्किङमै डिपेन्ड पर्छ कि म त भन्छु कि त्यो बरु त्यस्तो थिङ्किङलाई साइडमै राखिदिउँ, बरु पोजिटिभ थिङ्किङमा नि।
मेहनत गरेको हुन्छ नि, त्यति उहाँ पुग्नलाई धेरै मेहनत गरेको हुन्छ। अब धेरैले सोध्छ म किन यहाँ पुगेन, म किन पुगेन, उहाँ कसरी पुग्यो भनेर, यसले यस्तो गर्छ त्यस्तो गर्छ। उहाँले आफ्नो स्किल आफ्नो मेहनत देखाउनु भएको छ अनि मात्र त्यहाँसम्म पुग्नुभएको छ। हुन त टिकटक हामी पनि बनाउँछौँ, तर हामी त्यति केयर गर्दिनँ, त्यति मेहनत गर्दिनँ त्यसको लागि, त्यसैले हामी त्यति पपुलारिटी छैन हाम्रो, पपुलर हामी छैन। उहाँहरूले मेहनत गरेर अनि मात्र जानुहुन्छ त्यति अगाडि। त्यसैले मान्छेले त्यस्तो सोचेर केही हुँदैन, जे गर्नु छ मेहनतले हुन्छ, नत्र हुन सक्दैन। नेगेटिभ त त्यसमा केही छँदै छैन, अब मान्छेको सोच मात्रै हो।
ओके, इन्डियामा चाहिँ हाम्रो टिकटक ब्यान भइसकेको छ, नेपालमा भएपछि चाहिँ कस्तो रियाक्सन हुन्छ होला हजुरको?
नेपालमा भएपछि के गर्ने, मान्छेहरू यो यति जुन छ हामीलाई रमाइलो गर्न चाहिँ पाइँदैन होइन। हामीलाई यस्तो राम्रो टिकटकले गर्दा हाम्रो धेरै राम्रो पनि लाग्छ, टाइम स्पेन्ड पनि हुन्छ होइन। अनि इन्डियामा त खास उहाँ एनिमी भइसकेको छ चाइना इन्डिया होइन, त्यसको कारण मात्रै हो, हाम्रो त त्यस्तो छैन खासै, हाम्रो त ब्यान हुँदैन भनेर इन्डियामा ब्यान भएछ, फेरि अर्को एप्स पनि निकालिसकेको छ। खै के थाहा, त्यो भोलि ब्यान भए अर्को एप्स पनि आउँछ भनेर।
म त सकभर भन्छु कि टिकटक ब्यान नगरे हुन्छ, किनकि टिकटक एउटा प्लेटफर्म हो, लुकेको खुबी देखाउने एउटा ठाउँ हो यो। मान्छेहरूसँग पैसा नभएर मान्छे आफ्नो पुग्ने ठाउँमा पुग्न सक्दैन देखाउनलाई, स्किल्स देखाउन। तर टिकटकले गर्दा मान्छे नभए पनि आफ्नो स्किल्स भिडियोद्वारा दुनियाँमा प्रचलित गरेको छन्। म यति नै भन्न चाहन्छु, टिकटक ब्यान नगरे हुन्छ। हुन त हुँदैन, त्यो त तिनीहरूको पोलिटिकल रिलेसनले गर्दा मात्रै त्यस्तो भएको इन्डिया र चाइनाको। अब नेपालमा त्यस्तो हुँदैन, हाम्रो सरकारहरू हल्का चलाखै हुनुहुन्छ होइन, सकभर त हुँदैन। अब ब्यान भए तापनि धेरै जस्तोले अब युट्युब च्यानल खोलिसकेको छ, युट्युबमै भिडियो हाल्न थाल्छ।
ओके, अब हाम्रो छुट्टिने बेला भइसकेको छ। हाम्रो राइम अनलाइन टिभी सब्सक्राइब गर्नुभएको छ कि छैन?
छैन।
आज पक्कै पनि गर्नुहुन्छ होला।
हुन्छ, गर्छु।
ओके, राइम अनलाइन टिभी मार्फत हजुर दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
Be safe in the pandemic of corona होइन, घरमै बसेर बनाउनु होला सकभर।
मास्क लगाएर घुम्नुहोस्।
होइन, अनि दसैँको धेरै धेरै
पकेट सेनिटाइजर चाहिँ युज गर्नुहोस् होइन।
दसैँको धेरै धेरै शुभकामना हजुर सबैहरूलाई।
शुभकामना सबैलाई।
अनि सकभर फलो गरिदिनु होला होइन।
हजुरलाई पनि।
अरबाज नाम हो टिकटकमा।
मेरो नोभेम्बर रेन 709 आइडी हो मेरो।
Okay, thank you for giving your time.
Thank you so much.
Thank you.
तिमीलाई देखाउने बित्तिकै।
तिमीले हातमा लेखेको मेरो नाम चाहिँ मेटिएछ त।
यहाँ मेटिएर पनि के भयो त? मैले अर्कै ठाउँ लेखिसकेको छु।
फेरि कहाँ लेख्यौ तिमीले?
यहाँ लेखेँ, कहिल्यै मेटिँदैन।
नानी किन कुद्दै आएको?
टिकटक बनाउन।
हो र?
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ राम अनलाइन टिभी। लाइक र सेयर गर्नु।
छुट्टिने बेला भइसकेको छ। म फेरि पनि हजुरको सामु आउनेछु। Till then, keep watching Rhyme Online Television. Please do like, subscribe our channel, Rhyme Online Television. Refresh your mind with us.